उहाँले त फेरि सिधै तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्ममा जानै परेन।
एक गते
गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भन्ने।
कि त तपाईँले छोड्नु पर्यो,
किन तपाईँले छोड्नु पर्यो कि त उहाँले छोड्नुहुन्छ अरे? प्रमाण भयो भने जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो भने तपाईँ के भन्नुहुन्छ?
म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा, मेरो मात्रै कुरै छैन यो। म त के भनिरहेको छु भने सुन्नु न, होइन
तपाईँकै कुरो स्वीकार गर्ने जानै परेन, पुग्नै परेन अरे कहीँ।
तपाईँले भन्नुभएको छ,
होइन, चुनौती तपाईँलाई हो कि?
तपाईँलाई नै हो।
मैले बुझेँ, मैले त चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो। मैले खालि यो तपाईँहरू पनि फेरि यसलाई चुनौती सुन्नु न,
यतिकै पुष्टि गरे भए तपाईँ घर पुग्दा नपुग्दै राजीनामा आइसक्थ्यो कि भन्ने हो कि हाम्रो आशा।
मैले यसलाई प्रमाणितै गरेर राख्नु, तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छन् होइन, यिनै काफी छन् है। त्यसै संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, रासोपाको नेतृत्वमा बसेको संसदीय समितिबाट नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने मेरो त कुरा भइ नै भयो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न होला। अरे बाबा, यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ। यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ, महामन्त्री हुँ, मेरो त छँदैछ। सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको हाँक स्वीकार नगर्ने भने त कुरै भएन। त्यसमाथि पनि अहिले त्यो पनि हेर्नु परेन। अहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको बेलाको अनुसन्धान भइरहेको सिआइबीको ले गरिरहेको अनुसन्धान, त्यो अनुसन्धान भइरहेको रिपोर्ट त्यति मात्रै, त्यो रिपोर्ट किन लुकाउनु भएको यति मात्रै गृहमन्त्रीले बताइदिनु भए पनि हुन्छ।
किरण बज्राचार्य,
त्यो रिपोर्ट किन लुकाउनु भएको? बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याउनु भएको, यति मात्र उहाँलाई सोधिदिनु भए पनि हुन्छ, यति मात्र उहाँले बताइदिनु भए पनि हुन्छ। त्यसैले धेरै ठुलो चर्को कुरा गरेर राख्नै परेन। म फेरि त्यही अन्तिममा त्यही कुरा भने, तपाईँले त यति कुरा म यहाँ बाहिर भन्दैछु होइन, अब मैले कहाँ गएर भन्न जाने, एक अब सिङ्गल सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन होइन त। यो त कसरी जाने हो भने त्यो संसदीय मर्यादा, संसदीय व्यवस्था छ। संसदीय छानबिन समितिमा बसेर गरौँ भनेको चुनौती स्वीकार गरेको न हो होइन। संसदीय छानबिन समितिमा बस्दै गर्दा हामीले यहाँभित्र बस, किन जसले जुन पार्टीले राख्छ, जस्तो नेकपा एमाले सुनको छानबिनको बेलामा हामीलाई विश्वास छैन छानबिन समिति बनाऊ भनेर भनेको बेलामा त्यो छानबिन समितिले यदि चाहिँ सुन प्रकरणमा कुनै पनि तलमाथि भएको छैन लिएर आएको भए नेकपा एमालेको लागि ठुलो लज्जाको विषय हुन्थ्यो, सिङ्गो एमालेको लागि होइन त। आजको दिनमा सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै भयो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला। अनि यो स्वीकार गरेर तपाईँले बनाएको समितिभित्र बसेर काम गर्छौँ भनेर हामी भनिरहेका छौँ। भनिराख्दै गर्दाखेरि त्यसबाट भाग्ने, सबै भाग्ने, सरकार चलाउने सबैजना भाग्ने, अनि सबैजना बाहिर ठुल्ठुलो कुरा गर्ने।
1 गतेको संसद चल्छै चल्छ।
संसदीय छानबिन समिति नबनिकन संसदको काम गरेर अगाडि बढ्दैन।
तर तपाईँले जस्तो तपाईँले भन्नुभयो भने बोल्न दिने पनि भन्नुभयो, बोल्न दिने पनि भन्नुभयो, बाटो नै छेक्नुभयो क्या। यो चाहिँ अलिकति यद्यपि तपाईँले प्रश्न त पार्नुभयो, तर अझ प्रश्न पार्नु बाटो नै छेक्नुभयो, बोल्न दिने नि
होइन, यस्तो यो बोल्न दिने नदिने भन्दा नि यसलाई यसरी कसरी बुझौँ भने, मैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको विषयको सन्दर्भमा मैले रेस्पोन्स गर्न पाइनँ, मैले जवाफ दिन पाइनँ भन्ने कुरा गृहमन्त्रीको रहँदै आयो। र हामीलाई पनि त्यो कुरा के लाग्यो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ, मैले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा ठिक कुरा, ठिक छ। तर उहाँले बोल्न पाउनुपर्छ भनेर भनेको कुरा ठिक भए जस्तै उहाँले बोलेको कुरामा चित्त बुझेन भने अनि हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा त्यतिकै ठिक हो।
तर अर्को दिन पनि त तपाईँहरूले ढ्याप ढ्याप गरेर
होइन, त्यो दिन यो दिन त्यो दिन भन्ने कुरै भएन। उहाँको लागि आइतबार भए हामीलाई पनि आइतबार
केही आइपो हाल्छ कि सुन्न जनता देश एमाले कति आतुर छ सुन्न।
नै, हामी त्यसमा हामीले हामी नेकपा एमाले आतुर भएको भए त पहिला आज गृहमन्त्रीले बोल्न पाइहाल्नुहुन्थ्यो नि, नेकपा एमाले आतुर भएको भए त होइन। तर त्यो पनि छोडिदिउँ, त्यो उहाँहरूको भित्रको कुरा हो। हामीले आज सभामुखलाई सुरुमै जानकारी गराएको, हामी उहाँलाई हामी बोल्न दिने वा नदिने भन्ने पनि हाम्रो पर्मिसनको कुरा होइन। उहाँले बोल्न चाहनुभएको छ, सभामुखले भन्नुभएको छ, हामी उहाँलाई सुन्न तयार छौँ।
नेपाली कङ्ग्रेसको उत्तर पक्ष अहिले बालकोटतिर धाइरहेको अवस्था छ।
हेर्नुहोस्, अब यो विषयमा आज छलफल नगरौँ। यो यति कुरा के भन्नु भने नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी मिलेर सरकार चलाउनु भएको छ। उहाँहरूलाई हाम्रो शुभकामना छ, 84 सालसम्म मजाले सरकार चलाउनुहोस्। हामी प्रतिपक्षमा छौँ, हामी प्रतिपक्षकै कुरामा अब हामी आफूलाई सङ्गठित गर्दै यहीँभित्र लिएर गएर
बस्न सक्नुहुन्न भन्ने आरोप छ।
हामी मजाले वर्षौँसम्म, 30 वर्षसम्म सत्ता बाहिर बसेको पञ्चायतकालमा।
कति वर्ष?
अब चाहिँ सकिन्न, अब चाहिँ
एमाले र काङ्ग्रेसको साँठगाँठ हुँदैछ नि त।
30 वर्ष बसेको, अस्ति राजाले शासन लिएको बेलामा पालै पिलो चाहिँ ढोक्दै प्रधानमन्त्री भएको बेलामा बाहिर गएर बसेको लडाइँ, त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसलाई सत्ताभन्दा बाहिर बस्न सक्दैनौ गर्दैनौ भनेर भन्ने कुरा धेरै उपयुक्त कुरा नहोला। खैर त्यता पनि नजाउँ। आज त मैले राख्नुभएको विषयको सन्दर्भमा फेरि 3 घन्टा। हस्, धन्यवाद।